कोभिड-19 का प्रभावहरू अब नेपालमा पनि तड्कारो र प्रष्ट रूपमा देखिन थालेका छन्। आगामी दिनहरू अत्यन्त चुनौतीपूर्ण छन् र सन् 2021 आउँदा नआउँदै कोभिड-19 र तत्पश्चात उत्पन्न हुने विश्व राजनीतिको नयाँ परिस्थिति जो अमेरिकी राष्ट्रपतिको निर्वाचन पश्चात उत्पन्न हुनेछ, त्यसले अकल्पनीय परिणामहरू समजोडले हाम्रो अगाडि उत्पन्न गराउन सक्दछ, जसको कल्पना अहिले हामी नगरौँ। आजको निम्ति म यो संक्षिप्त टिप्पणीमा दुईटा विषय सरकारको सामु राख्न चाहन्छु। यसै पनि बढी कुरा गर्ने समय नै छैन, अहिले काम गर्ने समय छ। चार्ल्स बुकोस्कीको एउटा कविता भन्छु। जब लेखिएका कविताहरूको सङ्ख्या 1000 पुग्न थाल्छ, जब लेखिएका कविताहरूको सङ्ख्या 1000 पुग्न थाल्छ, तब तपाईँलाई लाग्न सक्छ ज्यादै थोरै लेखिएछ भनेर। तपाईँ मूर्ख हुनुहुन्छ भने तपाईँलाई लाग्न सक्छ ज्यादै थोरै लेखिएछ भनेर। तर के तपाईँलाई थाहा छ, राम्रा कविहरूसित भन्नलाई ज्यादै थोरै हुन्छ, बेकममा कविसित भन्नलाई धेरै हुन्छ। सरकारलाई आजको निम्ति दुईटा कुरा। एक, प्राणरक्षक रेमडेसिभिर इन्जेक्सन को निर्लज्ज कालोबजारी तत्काल बन्द गरियोस्। सङ्कटको समयमा प्राणरक्षक इन्जेक्सनको कालोबजारी राष्ट्रिय निर्लज्जता र बेइज्जतीको विषय हो। देशप्रति अलिकति पनि माया छ, हाम्रो राष्ट्रवादमा अलिकति पनि दम छ भने यो प्राणरक्षक इन्जेक्सनको कालोबजारी बन्द गरियोस्। यसको कृत्रिम अभाव सिर्जना गर्नु नीतिगत भ्रष्टाचार हो। यो हरामखोरी बन्द गर्न सरकारले यो इन्जेक्सनको यथेष्ट चाहिँदो मात्रामा सप्लाई बजारमा उपलब्ध गराओस् वा व्यवस्था मिलाओस्। यो पहिलो माग। दुई, नेपालको स्वास्थ्य संरचना कोभिड-19 को कहरभन्दा अगाडि पनि यसको ठुलो भार नेपालको निजी क्षेत्रले बोक्थ्यो। सही बोक्थ्यो, गलत बोक्थ्यो, त्यो आफ्नो ठाउँमा छ, तर बोक्थ्यो। संरचना प्रणाली यही छ। कोभिड आयो भन्दैमा हामीले नयाँ प्रणाली त बनाउन सक्दैनौँ। हामीले सरकारी अस्पतालहरूलाई बलियो बनाउनु पर्छ भनेर डाक्टर गोविन्द केसी, आदरणीय डाक्टर गोविन्द केसीले महिनौ भोको बस्दाखेरि पनि हामी सुनेनौँ। हामीलाई त मार्सीमा रुचि बेसी भयो। खैर, त्यतातिर अहिले म जान चाहन्न। अहिले हामीसँग जे जस्तो प्रणाली छ त्यसको ठुलो भार निजी क्षेत्रले बोक्छ र हामीले जुलाई 9 को कार्यक्रममा भनेका थियौँ कि यो टेस्टको केसमा के तमासा भइराखेको छ नेपालमा, निजी क्षेत्रले किन टेस्ट नगर्ने? जब यसले नेपालको सम्पूर्ण स्वास्थ्य प्रणालीको एउटा ठुलो भार बोक्छ भने यसले टेस्ट पनि गर्न पाउनुपर्छ भनेर हामीले आवाज उठायौँ। अबेरै भए पनि, महिनौ अबेर भए पनि तत्पश्चात चाहिँ हाल निजी क्षेत्रले अलिकति भार बोकिदिएका छन्, अलिकति सजिलो भएको छ। यसको खर्चको एस्पेक्ट आफ्नो ठाउँमा होला। आज भन्न खोजेको कुरा चाहिँ अब आउने दिनहरूमा नेपालका केही अस्पताल, निजी अस्पताल, ठुला अस्पतालहरू अथवा मेडिकल कलेजहरूलाई हामीले कोरोनाको बिरामी मात्र जाँच गर्ने, भर्ना गर्ने डेडिकेटेड अस्पताल घोषणा गर्न अत्यन्त जरुरी भइसक्यो। किनभने आगामी दिनहरूमा कोभिड पेसेन्टहरूको चाप झन्झन बढ्नेवाला छ। अहिले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको एउटा, म बडा जिम्मेवारीका साथ भन्दैछु यो शब्द, वाहियात, ननसेन्स र एब्सर्ड पोलिसी अस्ति घोषणा गरेको छ कि अस्पतालहरूले 20% बेडहरू कोभिड पेसेन्टलाई निजी अस्पतालहरूले छुट्याउन् भनेर। मेरो विचारमा यो एउटा वाहियात, ननसेन्स र एब्सर्ड नीतिगत निर्देशन हो। किनभने केहीलाई छोडेर नेपालका अधिकांश निजी अस्पतालहरू पनि यस्तै छन्। तिनको सरसफाई अथवा तिनीहरूले इन्फेक्सन रोक्ने स्थिति, तिनको केपेबिलिटी, तिनमा भएको एक्सपर्टिज, तिनमा भएको इन्फेक्सियस डिजिजका विशेषज्ञहरूको उपलब्धता हामी सबैलाई थाहा छ। त्यस्तो अवस्थामा तपाईँले नेपालका सबै निजी अस्पतालहरूलाई 20% बेड्सहरू तपाईँले कोरोनालाई पनि जाँच र बाँकी 80% अरूलाई पनि जाँच भन्नुको अर्थ यो हो कि यी निजी अस्पताललाई नै नेपालमा कोरोना रोग फैलाउने उपकेन्द्रको रूपमा विकसित गर्नु। त्यसैले मैले यसलाई ननसेन्स, वाहियात र एब्सर्ड भने। गर्नुपर्ने चाहिँ के छ भने तपाईँ निश्चित अस्पतालहरूलाई घोषणा गरिदिनुहोस् कि यसले कोभिडको मात्रै बिरामी हेर्छ। सबै कोभिडको मात्रै आएपछि त त्यहाँबाट यताबाट उता सङ्क्रमणको त पिर भएन नन कोभिड पेसेन्टहरूलाई। यो जरुरी छ। यो दुईटा विषयहरूमा म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। एक, प्राणरक्षक इन्जेक्सनको कालोबजारी बन्द गरी राष्ट्रिय बेइज्जती भइराखेको अवस्थालाई बन्द गरौँ। र दुई, कुन कुन निजी अस्पतालहरू अथवा मेडिकल कलेजहरूलाई हामीले कोभिडको डेडिकेटेड अस्पतालको रूपमा घोषणा गर्ने हो त्यो गरौँ, किनभने आगामी दिनहरूमा कोभिड पेसेन्टहरू बढ्नेवाला छन्। होइन के सरकारले यो कुराको ठेक्का लिन सक्छ, ठोकुवा गर्न सक्छ कि उसका सरकारी सुविधाले अथवा उसका अस्पतालहरूले मात्रै कोभिडलाई ट्रिट गर्लान्? मलाई लाग्दैन त्यो हदसम्मको मूर्खता हामी गर्न सक्छौँ। योभन्दा बढी अहिले के भन्नु छैन। फेरि एकचोटि चार्ल्स बुकोस्कीको कविता दोहोऱ्याउन चाहन्छु। के तपाईँलाई थाहा छ? के तपाईँलाई थाहा छ? राम्रा कविहरूसित भन्नलाई धेरै हुँदैन। बेकममा कविहरूले